रातै दिन कुट्ने पिट्ने टर्चर पनि दिनुभयो, शरीरमा मानसिक टर्चर पनि दिनुभयो, शारीरिकमा पनि अब धेरै उ गर्नुभयो, आर्थिक हिंसा पनि भयो होइन, कमाएर नदिने धेरै नै भएपछि अब यहाँसम्म आइपुग्यो। एकदम जाँड रक्सी खाने कुलतमा बेसी हुनुहुन्थ्यो, गाँजा गोटी। त्यहाँको त्यो एरियाको मान्छे सबै त्यस्तै हो क्या। मेरो त्यहाँ धेरै दिदीबहिनीहरू पीडित हुनुहुन्छ, अझै पनि कति हुनुहुन्छ, खुलेर बाहिर आउनु सक्नु भएको छैन। रातो दिन तनाव चाहिँ एकदम टर्चर दिने, अब बच्चाहरू बालबच्चा हुन्छ नहेरिदिने, नपढाइदिने, स्कुलको फिसहरू नतिर्दिने। अझै पनि फोन गरेर भन्छन् 24,000 छ यति छ पठाइदेऊ भनेर प्रिन्सिपलहरूले फोन गर्छन् क्या। अनि दुःख लाग्छ भन्दा अनि धेरै पुगे भएर अनि लास्टमा अब राष्ट्रिय महिला आयोगमा प्रहरीले पुऱ्याइदिनु भयो।
चिनेको मान्छे। अनि उहाँ उसकोमा बस्दै गर्दाखेरि अनि अब म्यादीमा जागिर खाने भएको थिएँ। अनि त्यसपछिबाट अब चिनेँ नि त अलि मान्छे। अनि त्यसैको क्रममा चाहिँ अनि अब भनौँ न अब अलिकता अनि मान्छे चिनजान भएपछि ड्युटीको क्रममा अलि नजिक नै भयो। अनि त्यसपछि चाहिँ म प्रेग्नेन्ट भएँ नि त त्यतिकै क्रममा। अनि त्यसपछिबाट अब मलाई 5 महिना समथिङसम्म त मलाई केही पनि थाहा भएन नि त। अनि ढुक्कै केही नै भएको छैन भने म बसेँ। अब त्यसपछि अनि पछि बल्ल अब होइन धेरैले भन्थ्यो कि अब अनि त्यहाँको दिदीहरूले पनि भन्नुहुन्थ्यो जाऊ जचाउ भन्दाखेरि पनि मैले त्यति ध्यान दिएन नि त। अनि पछि एकैचोटि जचाउँदा अब 6 महिनाको भइसक्यो नि त। अनि बल्ल मैले उसलाई कन्ट्याक्ट गरेको। अनि त्यसपछि उसले मेरो होइन भनेर नम्बरै ब्लक गर्यो कि। अनि थापथली हस्पिटल गएँ। अनि उहाँ हस्पिटलबाट चाहिँ नि अनि यो संस्थाको बारेमा अलिकति थोरै बताइदिनु भयो। अनि त्यसपछि चाहिँ अनि उहाँहरूले नै उहाँको ओसिएमसीको म्यामहरूले गर्दा नै यहाँको म्यामहरूसँग कन्ट्याक्ट गराइदिनु भयो। अनि यहाँसम्म आउने वातावरण मिलाइदिनु भएको।
जबरजस्तीकरण घटना भएर अब खाना लाउन अब बस्न ठाउँ नभएर अनि अदालत आएँ। अदालतबाट सेफ हाउसमा राखेको थियो एउटा। अनि सेफ हाउसमा बसेर अनि कति एक वर्ष जति बसेर यहाँ चाहिँ अब केही सिलाइ के अरे सिप सिकेर अब केही गर्न सकिन्छ कि भनेर यहाँसम्म आइपुगेँ। बच्चा छ मेरो अहिले 1.5 वर्षको बच्चा छ। अनि छोरा पालिन्छ है भनेर अहिले सिप सिकेर अहिले काम गर्न थालेछौँ।
नमस्ते दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै हामीले हिंसा प्रभावित महिलाहरूको वास्तविक भनाइहरू यहाँ समक्ष राख्यौँ र आजको यो कार्यक्रम पनि हामी विशेष गरी महिला हिंसामा नै केन्द्रित रहनेछौँ, अर्थात् उनीहरूको वास्तविक भनाइसँग नै केन्द्रित रहेर चर्चा गर्दै गइरहेका छौँ। दर्शकवृन्द, तथ्याङ्कले के देखाउँछ भने लैङ्गिकतामा आधारित हिंसामा हेर्ने हो भने पनि महिला विरुद्ध हिंसा 98% सम्म हुने गरेको पाइएको छ र त्यसमा पनि महिला हिंसामा पनि घरेलु हिंसा अत्याधिक मात्रामा भएको पाइएको छ। र यौनजन्य हिंसाको कुरा गर्ने हो भने पनि विशेष गरी बालिकाहरू अति मात्रामा चाहिँ यौनजन्य हिंसामा परेको देखाउँछ र ती बालिकाहरू आफ्नै नजिकका नातेदार र परिवारका सदस्यहरूबाट पीडित भएको पनि तथ्याङ्कले देखाउँदछ। दर्शकवृन्द, यसरी हेर्ने हो भने महिला विरुद्ध हिंसा न्यूनीकरण गर्न स्थापित सङ्घ संस्थाहरू र संवैधानिक आयोग महिला आयोगले के गरिरहेको छ भन्ने एउटा गम्भीर प्रश्न पनि आज हामी सामु रहेको छ। त्यसैगरी राज्यले समस्त हिंसा प्रभावितहरूलाई एकद्वार भनौँ चाहिँ एकीकृत रूपमा सेवा दिनको लागि चाहिँ ओसीएमसी जस्तो एउटा महत्त्वपूर्ण कार्यक्रम पनि सञ्चालनमा ल्याएको छ। आजको यस कार्यक्रममा हामी यिनै सेरोफेरोभित्र रहेर नै चर्चा गर्न गइरहेका छौँ र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विद्या कुमारी सिन्हा, उहाँ माननीय सदस्य हुनुहुन्छ राष्ट्रिय महिला आयोगबाट।
नमस्कार।
त्यसैगरी दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा अर्को प्रमुख व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ रोशनी देवी कार्की, जो प्रमुख हुनुहुन्छ लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण शाखा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट।
नमस्कार, धन्यवाद।
हजुर, स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
जस्तै महिला विरुद्धका हिंसाका प्रकृति र स्वरूपका कुराहरू गर्ने हो भने चाहिँ समय अनुसार यिनीहरू चाहिँ परिवर्तन पनि भइरहेका छन् हैन, स्वरूपहरू परिवर्तन भइरहेका छन् भनिन्छ र अझ बढिरहेका छन् पनि भनिन्छ। तथ्याङ्कहरूले पनि त्यही नै देखाउँछ। सुरुका दिनहरूमा चाहिँ हामीले महिला विरुद्ध हुने हिंसा भन्दा चाहिँ घरेलु हिंसा मात्रै बुझ्दथ्यौँ हैन। घरेलु हिंसामा पछि गएर यौनजन्य हिंसा भए र अहिले हेर्ने भने त कार्यस्थलमा हुने हिंसाहरू भए, त्यसै गरी डिजिटल हिंसा, विद्युतीय अनलाइन मार्फत हुने हिंसाहरू भएर हिंसाका प्रकृतिहरू चाहिँ फरक फरकपनमा चाहिँ आउन थालेका छन् अहिले हैन। विगत 5 वर्षको आर्थिक वर्षमा हेर्ने हो भने चाहिँ 60,000 चाहिँ घरेलु हिंसा चाहिँ प्रहरीमा चाहिँ दर्ता भएका रहेछन् हैन। त्यसमध्ये 8000 भन्दा बढी चाहिँ बलात्कारका हिंसाहरू र त्यसैगरी 3100 भन्दा बढी चाहिँ बलात्कारका प्रयासका घटना भएको देखिन्छ। प्रहरीले दिएको तथ्याङ्कको आधारमा भन्नुपर्दा अघिल्लो आर्थिक वर्षमा मात्रै चाहिँ 11,738वटा घरेलु हिंसा र 2100 भन्दा बढी बलात्कारका घटनाहरू भएको भनेको छ हैन। यति भन्दा भन्दै यहाँ एउटा के कुरा हामीले स्मरण गर्न जरुरी मैले देख्छु भने धेरै रिपोर्टहरू चाहिँ प्रहरीको सम्म आइपुग्दैनन् अथवा धेरै उजुरी नै पर्दैनन्, त्यस्ता घटनाहरू दर्ता नै हुँदैनन् भन्ने कुरा पनि रहेको छ। अहिले मैले सरस्वती भनेका यी डाटाहरू र जुन मैले भने नि हिंसाका स्वरूपहरू परिवर्तन भएका, हिंसाहरू अझ बढेका भन्दाखेरि चाहिँ कतिको मेल खान्छ? यहाँहरू त यसै क्षेत्रमा कार्य गरिराख्नु भएको छ होइन?
प्रहरीको डाटाले देखाएको अनुसारले भन्नुभयो, वास्तवमा हिंसा बढिरहेको छ।
हजुर
विगत 5 वर्षको डाटा हेर्दाखेरि हिंसा त पहिला पनि थियो, हिजो पनि भयो, आज पनि छ हिंसा, नभएको होइन।
हजुर हजुर
फरक यति छ कि पहिला भएको घटना हिंसा बाहिर आउँथेन, अब हिंसा बाहिर आउन थालेको छ। यसको मुख्य कारण के छ कि अहिलेको जुन प्रविधिको कुरा उठाउनु भयो, प्रविधिमा पहुँच भयो, अहिले घर घरमा नेटको सुविधा छ, प्रत्येक ठाउँमा हात हातमा मोबाइल पनि छ, सामाजिक सञ्जालको माध्यमले अथवा विभिन्न किसिमले बाहिर आउँदैछ। दोस्रो कुरा के छ कि चेतना पनि आयो। अब यो सबै सन्दर्भमा हेर्दाखेरि महिला आयोगको बारेमा जुन राख्नुभयो, कसरी लिएको हो, यो महिला आयोगको त काम खास गरेर अब त्यही हो नि त, यसै सन्दर्भमा हेर्ने हो।
हजुर हजुर
यसको त मुख्य काम यो जति कुरा राख्नुभयो यो सबैको अब्जर्भेसन गरेर समस्या समाधानकोतिर लाग्ने प्रहरीको पहिला पर्छ, स्थानीय तह पनि छ, स्थानीय निकाय पनि भयो, त्यो भयो।
हजुर
तर सबै हुँदा हुँदा महिला आयोगमा आएको डाटाले के देखेको छ कि जुन घटना प्रहरीबाट समाधान भएन अथवा स्थानीय निकायमा उनीहरू जान सकिएन, गएको खण्डमा पनि उनीहरूको सम्बोधन भएन, त्यसपछि के गर्छ कि महिला आयोगमा आउनेछ। किनभने महिला आयोगप्रति एउटा आशा, आस्था, भरोसा पनि भयो, अपेक्षा पनि आयो अहिले।
हजुर। मेरो प्रश्न थियो यहाँहरूको 1145 हैन खबर गरौँ भन्ने छ, उजुरी अनलाइन पनि लिनुहुन्छ यहाँहरूले, स्वयं उपस्थित भएर पनि उजुरी दिन त्यहाँ महिलाहरू आइपुग्नुहुन्छ।
हजुर, हो हो।
त्यो हेर्दाखेरि चाहिँ कस्तो प्रकृतिको हिंसाहरू चाहिँ बढी मात्रामा घटिरहेको छ भनेर मैले सोध्न चाहेँ।
चार किसिमको हिंसा धेरै आउने हो महिला आयोगमा। अब यौनजन हिंसा भइहाल्यो, मानसिक हिंसा भयो, आर्थिक हिंसा पनि हुन्छ, घरेलु हिंसा पनि हुन्छ।
हजुर
त्यस्ता त्यस्ता हिंसा त महिला आयोगमा आउँछ। त्यसमा सबैभन्दा बढी घरेलु हिंसा आउँछ। अब घरेलु हिंसामा विभिन्न किसिमको हिंसा पनि जोडिएको छ। घरेलु हिंसाको साथसाथमा मानसिक हिंसा पनि छ, यौनजन हिंसा पनि छ, त्यसैमा जोडिएको सबै हिंसा त्यसैमा जोडिएको छ।
हजुर।
तर त्यसमा सबैभन्दा बढी आउने घरेलु हिंसा।
रोशनीजी, ओसिएमसी प्रोग्राम हैन राज्यले चाहिँ सञ्चालनमा ल्याएको छ, 77वटै जिल्लामा छ र 94 अस्पतालहरूबाट चाहिँ यो सेवा आइरहेको छ। र एउटा चाहिँ जो चाहिँ हिंसामा परे प्रभावितहरू हुनुहुन्छ हैन, ती सम्पूर्णलाई चाहिँ यसले सेवा दिन्छ यो ओसिएमसी कार्यक्रम मार्फत चाहिँ हैन। अघिल्लो आर्थिक वर्षमा चाहिँ 1146 जनाले चाहिँ हिंसा प्रभावितहरूले चाहिँ यसबाट सेवा पाउनु भएको रहेछ। त्यसमा चाहिँ 10,491 जना चाहिँ महिला हुनुहुँदो रहेछ, 528 पुरुष र 27 जना चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक रहेछ।
एकदम।
र अर्को महत्त्वपूर्ण कुरा उमेरको हिसाबले हेर्ने हो भने पनि 10 वर्षभन्दा कम उमेरदेखि लिएर 60 वर्षभन्दा माथिका व्यक्तिहरू पनि हिंसामा परेको चाहिँ देखिएको छ ओसिएमसीको यो रिपोर्टको आधारमा भन्नुपर्दाखेरि हैन। ओसिएमसीले एकीकृत रूपमा जुन सेवाहरू दिन्छन् नि ती 8 प्रकारका सेवाहरू के हुन् त्यो विस्तृत रूपमा भनिदिनुहोस् न।
हिंसा पीडित र प्रभावितहरूलाई बिना झन्झट एकै ठाउँबाट 8 प्रकारका सेवा, सबैलाई त्यो नचाहिन सक्छन्, तर जसलाई आवश्यकता छ त्यो चाहिँ 8 प्रकारका सेवा चाहिँ हेरेर त्यहाँबाट आवश्यकता सेवा चाहिँ सहज रूपले उसलाई चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने त्यसको मूल ध्येय नै त्यही हो।
अर्थात् हिंसाको प्रकृति हेरेर। हजुर हजुर हजुर
3वटा सेवा चाहिँ अस्पतालले आफै दिन सक्ने प्रावधान रहेको छ। जस्तै अब विभिन्न प्रकारको हिंसा भन्ने बित्तिकै कुटपिटदेखि लिएर मानसिक अवस्थासम्मको कुरा आउँछ, बलात्कारदेखि बलात्कार गरेर पनि हत्या गरेकासम्म केसहरू त्यहाँ आइपुग्न सक्छन्। भनेपछि यी विषयलाई पहिलो कुरो चाहिँ शारीरिक स्वास्थ्य उपचारको कुरो चाहिँ अस्पतालले नै दिने हो, त्यो त्यहाँबाट एकदमै उसलाई आवश्यकता परेको र शारीरिक स्वास्थ्य उपचारको कुरो हुन्छ भने अर्को मनोसामाजिक परामर्श भन्छौँ हामीले, जो चाहिँ मानसिक अस्वस्थता जुनसुकै व्यक्तिलाई पनि शारीरिक पीडा हुने बित्तिकै एउटा हाम्रो विभिन्न सोसल ट्रमादेखि लिएर उसलाई चाहिँ एउटा मानसिक अवस्थाको पनि एउटा स्वास्थ्य उपचारको आवश्यकता पर्छ।
थोरै होला म्याग्निच्युड, कहिलेकाहीँ होइन उसलाई चाहिँ परामर्श मात्रै दिनु पर्ला, कहिलेकाहीँ साइकेट्रिक डक्टरसँग पनि हामीले उपचारको लागि लैजानुपर्ने अवस्था हुन्छ।
हजुर हजुर
त्यो कुरा र अर्को चाहिँ क्लिनिकल मेडिको लिगल भन्छौँ। यो चाहिँ अलिकति कस्तो छ भने डक्टरहरूलाई भनेको मेडिकल एउटा चाहिँ मेडिकल अधिकृतहरूलाई चाहिँ एउटा कानुनी उपचारको लागि उसले चाहिँ पीडितले पाउने क्षतिपूर्ति सहितको न्यायको लागि चाहिँ उसका इभिडेन्सहरू कलेक्सन गर्ने, उसलाई कस्तो प्रकारको होइन, जस्तै बलात्कार भएको हो कि होइन, अथवा उसको स्वाबहरू सङ्कलन गर्ने, उसको घाउ चोटपटकको कुरो होला, उसले चाहिँ एउटा रिसर्च अनुसन्धान गरेर उसँग भएको घटनालाई लिएर चाहिँ उसले एउटा प्रतिवेदन प्रमाणहरू जुटाउनेसम्म काम गर्छ।
हजुर
यी तिनवटा काम चाहिँ अस्पताल आफूले गर्छ भने अघि मैले बाँकी पाँचवटा काम अर्को चाहिँ जस्तै क्षतिपूर्ति सहितको न्यायको लागि हामीले कानुनी निकायहरूसँग समन्वय गर्नुपर्ने हुन्छ होइन, उसलाई चाहिँ जस्तै सशक्तिकरण गर्नुपर्ने हुन्छ, तालिम अथवा पढ्दैछ भने शिक्षासँग लगेर जोड्नुपर्छ उसको अवस्था हेरेर।
हजुर
त्यस्तै उसलाई चाहिँ पुनर्स्थापना गर्नुपर्ने होला, चाहे त्यो छोटो समयको लागि अथवा लङ टर्मको लागि राख्नुपर्ने अवस्था हुन्छ। त्यस्तै उसलाई चाहिँ जीविकोपार्जन सहित भनेको थोरै बिउ पुँजी दिएर उसलाई चाहिँ एउटा समाजमा प्रतिष्ठित एउटा चाहिँ मर्यादित जीवन जिउँदै सोसलाइजेसन भनेर घरायसी पुनर्मिलनसम्म गराउने काम चाहिँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्रले गर्छ। त्यो निःशुल्क गर्छ, निरन्तर गर्छ।
हजुर हजुर।
यसको प्रक्रिया यो
अब यो जुन यो यहाँले यो कुराहरू राख्नुभएको छ, प्रसङ्गहरू राख्नुभएको छ, यो चाहिँ जो चाहिँ ओसिएमसी कार्यक्रमसम्म आइपुग्छन् तिनीहरूले पाउने सेवा भयो होइन।
तिनीहरूले पाउने सेवा हो।
तर यस्ता धेरै केसेसहरू पनि छन्, अघि मैले सुरुवातमा पनि भने, जो चाहिँ रिपोर्टमै आएका छैनन् या भनौँ राष्ट्रिय महिला आयोगसम्म पनि आइपुगेका छैनन् ती केसेसहरू होइन। जस्तै भन्छ नि हिंसा सहनु पनि हुँदैन होइन, हिंसा सह्यो भने चाहिँ यसले चाहिँ अझ हिंसालाई प्रोत्साहित गर्छ र हिंसा ठुलो रूप लिँदै जान्छ र ज्यानै समेत जान सक्छ भन्ने कुराहरू पनि गरिन्छ नि त होइन। यहाँले यस्ता कुराहरू बारम्बार फोरमबाट पनि बोलिराख्नु भएको छ होइन। हिंसा पीडितहरू या हिंसा प्रभावित जो भइराख्नु भएको छ नि, किन बोलिरहनु भएको छैन भन्ने कुरा चाहिँ मुख्य कुरा रहेको छ। के कुराले उनीहरूलाई चाहिँ बोल्न या रिपोर्ट गर्नलाई चाहिँ रोकिरहेको छ? राष्ट्रिय महिला आयोगले त यसरी देशभरि नै कार्यक्रम सञ्चालन गरेर यस्ता फाइन्ड आउटहरू पनि निकाल्नु भएको छ होला नि।
परम्परा जन्य जुन हाम्रो संस्कृति छ त्यो संस्कृतिको अनुसारले अब महिलालाई हेर्ने जुन दृष्टिकोण छ पुरुष वर्गमा त्यो त सुरुदेखि नै छ। जस्तै अब छोरा भयो भने उसलाई उच्च शिक्षा दिने, राम्रो स्कुलमा पठाउने, छोरीलाई सरकारी स्कुलमा पठाउने जुन हाम्रो सोच छ नि त सुरुदेखि।
हजुर
छोरीलाई त पठाउनु पर्यो स्कुल, अब त आइसक्यो किनभने सबै अब कन्सियस भइसकेछ होइन।
हजुर
अब छोरीलाई त पठाउने, तर छोरीलाई स्कुल पनि पठाउने, घरमा दोहोरो जिम्मेवारी पनि दिने, घरको सबै काम पनि हेर्ने, त्यसपछि जाने, त्यो पनि छँदैछ हाम्रो समाजमा। दोस्रो कुरा के देखियो कि जस्तै एउटा मधेसको संस्कृति सामाजिक जुन हाम्रो व्यवस्था छ त्यो व्यवस्थाको तहत जे जे भयो घरमा चुप लगाएर बस, बाहिर निकाल्नु हुँदैन, हाम्रो समाज छ, समाजको पनि प्रेसर पर्ला, त्यो पनि देखियो। तेस्रो कुरा के देखिन्छ कि चेतनाको अभाव।
हजुर।
के चेतनाको अभाव छ कि हाम्रो लागि हाम्रो देशले हाम्रो संविधानले के कानुन बनायो, के दिएछ निर्देशन, गाइडलाइन के बनेछ हामीलाई, इभन महिलाको लागि, त्यो हामी महिलामा पनि जानकारी धेरै ठाउँमा छैन। सबैलाई हाम्रो अधिकार के हो, अधिकार प्राप्त गर्नको लागि के गर्नुपर्छ बनेको छ त्यसलाई थाहा छैन, त्यो पनि छैन।
जसका लागि कानुन नियमहरू बनेका छन् त्यो ग्रुपलाई समेत थाहा छैन। हजुर
विभिन्न ठाउँमा गएर हाम्रो सचेतनामूलक कार्यक्रम पनि चल्छ नि, महिला आयोगबाट कार्यक्रम पनि हुन्छ।
हजुर
सम्बन्धित निकायलाई पनि हामी खबरदारी गर्ने उद्देश्यले त्यहाँ उनीहरूलाई पनि सचेत गराउँछौँ। अब त्यही चुनौतीको लागि महिला आयोगले हाम्रो त 1145 को पहिला नै तपाईँले कुरा राखिसक्नु भएको छ।
हजुर
1145 को माध्यमले हामीहरू महिलाको घरमा बसेको महिला, दूरदराजमा बसेको महिलाको लागि खास गरेर 1145 को त्यहाँ व्यवस्था भएको अब फ्री सेवा पनि छ।
हजुर।
अनि 1145बाट जुन हाम्रो उजुरी आउँछ त्यो उजुरीको लागि त्यो छुट्याएर क्राइटेरिया छुट्याएर कुन अवस्थाको कस्तो खाले उजुरी छ, घटना छ, त्यो घटनाको समाधान गर्नको लागि अब के गर्नु पर्यो त्यतातिर हामी लाग्छौँ। हुनको लागि त नजिकमा स्थानीय निकाय छ नि, तीन तहको सरकार पनि भइसक्यो, त्यो त जनताको छ नि त सरकार भएर
यो त एउटा अवसर पनि छ नि त होइन, तीन तहको सरकार भएको हुनाले आफ्नो स्थानीय तहमा गएर पनि त यी कुराहरू त रिपोर्टहरू त गर्न सकिन्छ, खबर गर्न सकिन्छ होइन।
राख्न सकिन्छ।
हजुर
तर नजिकमा स्थानीय तहमा त्यहाँ गएर कुरा राख्न महिलाहरूलाई अहिले पनि धेरै चुनौती छ। किनभने त्यो त एउटा के देखियो कि सामाजिक कुरा आयो त्यहाँ, दोस्रो राजनीतिक कुरा पनि त्यसमा मिसिएको हुन्छ। अनि के हुन्छ कि त्यहाँ गएर कुरा राखौँ भने पहिला त घरबाट निस्किने नै गाह्रो छ, निस्के यदा कदा कोही आँट गरेर बाहिर निस्कियो भने त्यहाँ राजनीतिकरण पनि हुन्छ, त्यहाँ उसको समस्या सम्बोधन हुँदैन। सबै हुनको लागि त हुन्छ, नियम त छैन जिरोमा, तर सबै समस्या सम्बोधन हुँदैन।
हजुर
अब त्यहाँबाट कहाँ जाने हो? प्रहरीमा जाने। प्रहरीमा जाने हो भने त्यही स्थानीय तहबाट गएको राजनीतिक कुरा त्यहाँ पनि इन्टर हुन्छ नि त। अब त्यस कारणले त्यहाँ सबै ठाउँबाट हुँदा हुँदा महिला आयोगको प्रचार प्रसार भएपछि महिला आयोगमा जाने त कसरी जाने? हामीहरूले स्थानीय तहमा पनि गएर यसको 1145 को प्रचार प्रसार गर्नको लागि सिडिओलाई पनि, सिडिओ कार्यालय, जिल्ला प्रहरी कार्यालय सबै ठाउँमा 1145 को प्रचार प्रसार गर्नको लागि भनिसकेछौँ।
हजुर।
होला।
म फेरि आउँछु। अहिले ओसिएमसीको कुरा र राष्ट्रिय महिला आयोगको कार्यलाई पनि म यहाँ जोड्न चाहेँ। जस्तै अहिले यहाँ सरस्वती कुरा चर्चा गर्दाखेरि के आयो भने एउटा महिला सशक्तिकरण जुन हामी बारम्बार होइन विभिन्न फोरम मार्फत पनि भन्ने गर्दछौँ, त्यसै गरी चेतनाको स्तर यहाँ मान्यज्यूले पनि भन्नुभयो, शिक्षाका कुराहरूदेखि लिएर होइन परम्परागत एउटा जुन मूल्य मान्यताका हाम्रा संस्कृतिहरू छन् होइन ती पनि हाबी भएको पनि देखिन्छ कहिलेकाहीँ महिलामाथि होइन। र अर्को कुरा एउटा पितृसत्तात्मक सोच पनि हाबी भएको देखिरहेछ। यस्ता विभिन्न कारणहरू छन् जसले गर्दा चाहिँ महिलामा चाहिँ हिंसा बढिरहेको छ भनौँ न, महिला विरुद्ध हिंसा बढिरहेको छ भन्दाखेरि र ओसिएमसी जस्तो कार्यक्रम पनि आज हामीसँग छ। राष्ट्रिय महिला आयोगसँगको समन्वय चाहिँ कस्तो छ यहाँहरूको भनेर चाहिँ प्रमुख रहन आउँछ होइन, कसरी कार्य गरिराख्नु भएको छ? हजुर
ओसिएमसी भन्ने बित्तिकै लैङ्गिक हिंसामा परेका यहाँ महिलाहरूको मात्रै कुरो छैन, अघि यहाँले भन्नुभयो 526 जना होइन, हिंसा प्रभावित भएका जो कोहीले पनि त्यो खालको सेवा पाउने भनेपछि यो एउटा मात्रै सरकारको मात्रै यो क्रस कटिङ इस्यु भएको हुनाले भनेको मतलब बहु अघि नै मैले भने 3वटा अस्पतालले पायो भने बाँकी त हामीले बहु सरोकारसँगै निकायसँगै समन्वय गर्नु पर्यो भनेपछि राष्ट्रिय महिला आयोगले चाहिँ महिलाहरूको मात्रै, किशोरीहरूको मात्रै, बालिकाहरूको मात्रै र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको पनि महिलाहरूको सम्बोधन गर्नुहुन्छ उहाँहरूले भनेपछि बाँकी अरू पुरुषहरू बालकहरूको हकमा त फेरि ओसिएमसीसँग अरूसँगै हामीले बढी समन्वय गर्नुपर्ने अवस्था पनि हुन्छ र पीडित र प्रभावितसँग भएका बालबालिकाको बच्चाको हकमा राष्ट्रिय महिला आयोगले पनि त्यो काम गरिरहनुहुन्छ भनेपछि हामीले कुनै पनि यो कुराहरू गरिरहँदा उहाँहरूको 1145 हामीले भन्दा राष्ट्रिय महिला आयोगको 1145 भनेर हामीले जहाँ जाउँ ओसिएमसीको कार्यक्रम गर्दा 1145मा निःशुल्क हटलाइन सेवा छ, तपाईँहरूले समन्वय गर्न सक्नुहुन्छ भन्ने खालका कुराहरू हामीले गर्ने नै गरेका छौँ।
हजुर, हिंसा प्रभावित सम्पूर्ण। हजुर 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 हजुर
र हामीले प्रत्येक 2-2 महिनामा कहिलेकाहीँ 3-3 महिनामा हामीले चाहिँ बहुसरोकारवालासँग ओसिएमसीको सेवा प्रभावकारिताका लागि मिटिङहरू राख्ने, अन्तर्क्रिया गर्ने गर्छौँ। त्यहाँबाट चाहिँ सचिव स्तरीय हाम्रो हुन्छ, किनभने महाशाखा प्रमुखले त्यसलाई लिड गर्नुहुन्छ।
हजुर
र अर्को कुरो चाहिँ के हुन्छ भन्दा उहाँहरूसँग चाहिँ पुनर्स्थापना केन्द्रको लागि अलरेडी हामी नै सहित भएर कार्यविधिहरू हामीले उहाँहरूसँगको समन्वयमा हामीले बनाएका छौँ। हाम्रो ओसिएमसीमा आउनुभएको महिलाहरूलाई जसलाई चाहिँ अनिवार्य रूपले चाहिँ सर्ट टर्मको लागि चाहिँ आवश्यकता पर्यो रिहेबिलिटेसन सेन्टर भने हामीले उहाँहरूसँग समन्वय गरेर लौ न यो चाहिँ यहाँ पठाऊँ भन्ने खालका कुराहरू गर्न चाहिँ सक्छौँ। तर अहिले यहाँले भने जस्तै अब अर्को चाहिँ जस्तै क्षतिपूर्ति सहितको न्यायको हामीले त क्लिनिकल मेडिकल लिगल कुरा गर्छौँ, क्षतिपूर्ति सहितको न्यायको लागि हामीले सरोकारवाला चाहिँ निकायहरूसँग समन्वय गर्छौँ भनेपछि उहाँहरूले चाहिँ एफडब्लुएलडीसँग विगतमा हामीले चाहिँ केही एउटा केस बेस वाइजमा चाहिँ उहाँहरूले केही बजेट पनि छुट्याएर राखेको छ भने हामीले चाहिँ जुन वैतनिक एउटा चाहिँ कानुनको प्रक्रियाबाट जान नसकेका र उहाँहरूलाई भन्न नसकेका कुराहरू पनि महिलाकै एफडब्लुएलडीमा भनिन्छ भने लौ न हामीले यसरी उहाँहरूसँग चाहिँ समन्वय गरौँ भन्ने खालका ठाउँहरू र प्रावधानहरू रहन्छन्, कहिलेकाहीँ हामीले गरेका छौँ।
हजुर हजुर
तर यहाँनिर मैले भन्नै पर्छ कि अझै पनि समन्वय गर्ने र सहकार्य गर्ने सँगै हिँड्ने कुरो चाहिँ अझै पनि अपुरो छ, अझै पनि प्रभावकारी बन्न सकेको छैन।
हजुर।
सायद हाम्रो पनि कमजोरी होला, यो चाहिँ सँगसँगै हिँड्न चाहिँ अझै बाँकी छ भन्ने कुरो चाहिँ मैले यहाँलाई प्रश्न पारेँ।
रोशनीजीले धेरै कुराहरू भनिसक्नुभयो। यो अन्तर मन्त्रालयका सम्बन्ध, अन्तर्निकायको सम्बन्ध चाहिँ एकदमै महत्त्वपूर्ण हुन आउँछ। अहिले प्रदेशमा राष्ट्रिय महिला आयोगको कार्यालय स्थापना गर्ने भनेको आफैमा एउटा चुनौती छ भनेर यहाँहरूले पनि भन्ने गर्नुहुन्छ यो कुराहरू होइन। त्यो हिसाबले हेर्ने भयो भने चाहिँ यहाँहरूको समन्वय सम्पर्क चाहिँ एकदमै प्रभावकारी चुस्त हुनुपर्ने अवस्था पनि आएको छ होइन। लैङ्गिक हिंसा निवारण कोष जस्ता निकायहरू छन्, त्यसै गरी ओसिएमसी कार्यक्रमहरू रहेका छन्, न्यायिक समितिहरू रहेका छन्, प्रहरी प्रशासनहरू रहेका छन्, स्थानीय तह पनि रहेको छ होइन। कसरी पुग्नु भएको छ यहाँहरू, कतिको चुस्त हुनुहुन्छ जस्तो लाग्छ यहाँहरूलाई?
अब यस्तो अवस्थामा हामीहरूले अब प्रदेशमा सबै सामाजिक विकास मन्त्रालय भयो, त्यो मन्त्रालयसँग हामी समन्वय गर्छौँ प्रदेशमा। त्यसपछि योजना आयोग पनि छ, नीति योजना आयोग प्रदेशमा, त्यससँग पनि हाम्रो समन्वय हुन्छ, सुरक्षा निकायसँग समन्वय हुन्छ। अनि त्यसपछि त्यहाँबाट फेरि जिल्लामा जानु पर्यो नि त। जिल्लामा पनि जिल्ला प्रहरी कार्यालयमा, सिडिओ कार्यालयमा सिडिओसँग समन्वय गर्ने, जिल्ला समन्वय समितिसँग समन्वय गर्ने, हामीहरू सङ्घ संस्थासँग समन्वय गर्छौँ। हाम्रो त अब त्यस्तै जिल्ला स्तरीय कार्यक्रम पनि हुन्छ, कार्यक्रमको माध्यमले अथवा अनुगमनको माध्यमले अथवा यस्तै छलफल गर्दाखेरि फोनको माध्यमले पनि हामी गर्ने। त्यसपछि के हुन्छ कि स्थानीय निकायमा पनि हामी पुग्छौँ, स्थानीय निकायसँग पनि हामी समन्वय सहकार्य गरेर जानुपर्ने। यस्तै प्रचार प्रसार पहिला त यसको व्यवस्थाको बारेमा गरिदिने, त्यसपछि यसको अनुगमनको तिर लाग्नुपर्ने, यो सबैको जिम्मेवारी छ। त्यो तरिका गरेर हामी चुस्त दुस्त तरिकाले हामी स्टेप बाई स्टेप तलसम्म, किनभने तीन तहको सरकार आइसक्यो, कानुन पनि छँदैछ, तीन तहको सरकारलाई जिम्मेवारी दिएको छ, कानुनमा स्पष्ट छ। अब यसको कार्यान्वयनको लागि त्यहाँसम्म पुग्ने अनि पुगेर आएपछि त्यहाँ देखिएको समस्यालाई त्यो समस्याको समाधानको लागि कार्यान्वयन भएको छ कि छैन, नहुनको कारण के हो त्यो पत्ता लगाउने अनि पत्ता लगाएर सरकारलाई हामीहरू सिफारिस गर्ने, यही हाम्रो प्रक्रिया छ। त्यही प्रक्रियामा हामी जान्छौँ।
महिला विरुद्ध हुने हिंसाको न्यूनीकरणमा चाहिँ हामी सबैजना एकजुट भएर लाग्नुपर्ने हुन्छ र जो हिंसा प्रभावित हुनुहुन्छ उहाँहरूलाई दिने सेवाहरू उहाँहरूको अल्पकालीनदेखि लिएर दीर्घकालीन अवस्थासम्ममा पनि यो कार्यक्रमले समेट्छ भनेर अघि यहाँले भनिराख्नु भयो, पुनर्स्थापनामा समेट्छ भनेर यहाँले भनिरहँदाखेरि नि के गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ यो न्यूनीकरणको लागि चाहिँ?
एउटा चाहिँ हामीसँग भएका प्रावधानहरू सम्बन्धित जो चाहिँ लक्षित वर्ग, जो चाहिँ घटना घट्न सक्ने स्थानहरू छ त्यहाँसम्म पुगेका छैनन् कि हामी चाहिँ एउटा सरकारी जिम्मेवारभित्र रहेको व्यक्तिले रिपोर्टेड केसलाई मात्रै बढी लिएर हिँड्छौँ। अब होला यहाँले भने जस्तो अमूर्त रिपोर्ट नगर्न सकेका केसहरू बाहिर कति होलान्, तर त्यो होलान् भन्न पनि हामी जति पनि राष्ट्रिय महिला आयोगमा आयो 1145मा, जति पनि 100मा आयो, जति पनि 1098मा बालबालिकाको आयो होइन, जति पनि ओसिएमसीमा आयो, यी केसहरू जति पनि सरकारले एउटा चाहिँ रिपोर्टेड गर्ने च्यानलहरू बनाएको छ त्यो च्यानलबाट आएका कुराहरूलाई मात्रै हामीले अहिले सम्बोधन गरेका छौँ। भनेपछि यसको बारेमा पनि बढीभन्दा बढी निःशुल्क प्रचार प्रसार गर्नुपर्ने भयो। र एउटा समस्या चाहिँ के छ भने घरेलु हिंसा घरबाटै बढी हुन्छ, त्यो पनि परिचित व्यक्तिबाट, त्यो पनि आफन्तबाट, छिमेकीबाट हुने हिंसाको घटनाहरू चाहिँ आज उसले भन्छ भने हामीसँग चाहिँ वैकल्पिक व्यवस्थापन गर्ने उपयुक्त माध्यम नभएको कारणले गर्दा घरेलु हिंसा भएका घटनाहरू फेरि फर्केर घरमै जानुपर्ने र घरमा जानु नपर्ने अवस्था जबसम्म सिर्जना हुँदैन तबसम्म हामीले बाहिर ल्याउन सक्दैनौँ। भनेपछि हामीले प्रत्येक स्थानमा जहाँ हामी चाहिँ काम गर्छौँ, जहाँ हामी रहन्छौँ, त्यो स्थानलाई पनि स्थान विशेष तरिकाको चाहिँ एउटा चाहिँ आचार संहिता निर्माण गरेर अगाडि बढ्न सकियो भने चाहिँ यी अहिले यहाँले भनेको र अर्को चाहिँ आर्थिक रूपान्तरण सहितको सामाजिक सशक्तिकरण जबसम्म हुन्न तबसम्म फेरि चाहिँ यो हिंसा भन्ने सवाल चाहिँ रहिरहन्छ।
हजुर हजुर। जस्तै महिला विरुद्धको हिंसा भन्ने कुरा त एउटा विश्वव्यापी रूपमा पनि एउटा पेचिलो विषय छ, यो निरन्तर चलिरहेको विषय रहेको छ हैन। र यहाँ धेरै कुराहरू उठे। महिला विरुद्ध हुने हिंसाहरूमा हामीलाई कानुनी नीतिगत ऐनको रूपमा पनि धेरै कुराहरूले चाहिँ हामीलाई सपोर्ट गरेको छ। यहाँहरूको काम भनेको त कार्यक्रममा प्रभावकारिता ल्याउने मात्रै होइन नि, नीतिगत रूपमा केही परिमार्जन गर्नुपर्ने छ भने, संशोधन गर्नुपर्ने छ भने यसमा चाहिँ पहल गर्ने, पैरवी गर्ने र राज्यलाई सिफारिस गर्ने भन्ने निकाय पनि त यहाँहरू नै हो नि त। के गरिराख्नु भएको छ, कस्तो प्रतिबद्धता दिन चाहनुहुन्छ? अन्तमा मेरो यो प्रश्न रह्यो।
हिंसा सहनु हुँदैन मात्रै यति प्रतिबद्धता हुन्छ त हिंसाको प्रतिकार गर्नु पर्यो। तर मेरो प्रतिबद्धता के छ, हिंसा गर्नु हुँदैन। हिंसा गरेपछि त हिंसा सहनु हुँदैन कुरा आउने हो नि त जवाफमा। तर मेरो प्रश्न के छ कि गर्नु हुँदैन, यसमा पहिला सबैजना र सबै निकायले प्रतिबद्ध हुनुपर्ने पहिलो कुरा। दोस्रो कुरा के छ कि यसको लागि अब हाम्रो त जुन सबै कुरा स्पष्ट रूपमा भनिदिनु भएको छ, वास्तवमा महिला आयोगको लागि धेरै चुनौतीपूर्ण यो जिम्मेवारी छ संविधानले दिएको। यसमा एक्लै महिला आयोगले गरेर समस्या समाधान होला अथवा न्यूनीकरण होला भनेर पहल त हामी गर्ने हो, महिला आयोग गरिरहेछ नि त।
पहल त गर्न सक्छ नि त। हजुर
पहलको लागि उद्देश्यलाई त त्यही त कार्यक्रम गर्ने, अध्ययन गर्ने, अनुगमन गर्ने, त्यहाँबाट आएको प्राप्त सुझावको अनुसारले सरकारलाई सिफारिस पनि गर्ने। कि म सम्पूर्ण सबै व्यक्तिलाई जिम्मेवार बन्नको लागि म महिला आयोगको तर्फबाट आग्रह पनि गर्छु, अनुरोध पनि मेरो यही छ।
हजुर, धन्यवाद छ, हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you. यहाँलाई पनि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हिंसा गर्नु हुँदैन र हिंसा सहनु पनि हुँदैन। हामी सबैजना एकजुट भएर महिला विरुद्ध हुने हिंसाको न्यूनीकरणमा र यसको रोकथाममा लाग्नु पर्दछ। आजको यस कार्यक्रमबाट पनि हामीले यस्तै निष्कर्ष निकाल्यौँ। यसबाहेक संवैधानिक निकाय राष्ट्रिय महिला आयोगले महिला विरुद्ध हुने हिंसा न्यूनीकरणको लागि या भनौँ सम्पूर्ण नेपाली महिलाहरूको अधिकार सुनिश्चित गर्नको लागि के कस्ता कार्यक्रमहरू गरिरहेको छ, कस्ता पहलहरू गरिरहेको छ भन्ने बारे पनि आज हामीले चर्चा गर्यौँ। र विशेष गरी हिंसा प्रभावितहरूले कहाँबाट कसरी सेवा लिन सक्छन्, राज्यले कस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याइरहेको छ भन्ने बारे पनि आज हामीले चर्चा गर्ने प्रयास गर्यौँ।
हवस् त, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।